नमस्कार, हाम्रो बिजी नेपालमा तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले हाम्रो बिजी नेपाल अनलाइन टेलिभिजन भने अहिले हामी इलामको पाथिभरामा छौँ। इलामको पाथिभराको दृश्य हो यो। यहाँ अहिले चाहिँ हामीले देख्न सक्छौँ यहाँ बाँदरहरू पनि, बाँदरहरू यसरी आफ्नो बच्चाहरूलाई यसरी हेरचाह गरिरहेको अवस्थामा देख्न सक्छौँ भने अहिले हामी मन्दिर दर्शन गरिसकेका छौँ भने अहिले मन्दिरमा चाहिँ यसरी बाँदरै बाँदर देख्न सकिन्छ। अहिले हामी सब सर तपाईँहरूलाई अब मन्दिर भिजिट गराउने छौँ। हामी अहिले मन्दिरतिर तपाईँहरूलाई भिजिट गराएर सर देखाउनेछौँ। अब हामी मन्दिरतिर प्रस्थान गरिरहेछौँ भने यो मन्दिर बाहिरको, मन्दिरभित्रको यो बाहिर साइडको पूजा गर्ने ठाउँहरू हो। यो गणेशको मन्दिर, यो गणेशको मन्दिर हो भने यता चाहिँ दुर्गा माताको मन्दिर रहेछ। अनि यता दुर्गा माता मन्दिर, यता यसरी दर्शन गर्नुपर्ने ठाउँ छ, तपाईँहरूले दर्शन गर्न सक्नुहुनेछ। साथसाथै अब हामी अरू यहाँबाट फेरि रिटर्न भयौँ। रिटर्न भइसकेपछि यहाँ घन्टीहरू बजाउने ठाउँ आइसकेको छ। यसरी घन्टी बजाउनु चाहिन्छ। अब हामी मन्दिरतिर जाँदैछौँ।
समस्त आदरणीय भक्तजन महानुभावहरू, यहाँहरू आफू र आफ्नो समस्त परिवारको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित पाथिभरा मन्दिर परिसरमा आफ्नो पूजा आराधनाको लागि प्रवेश गर्दै हुनुहुन्छ भने समस्त आदरणीय भक्तजन महानुभावहरूलाई हामी पाथिभरा संरक्षण तथा व्यवस्थापन समितिको तर्फबाट यहाँ लगायत यहाँका सम्पूर्ण परिवारको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना होस् भनी मातासँग प्रार्थना गर्दै समस्त आदरणीय भक्तजन महानुभावहरूलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरू सम्पूर्ण परिवारको साथै यहाँहरू सम्पूर्ण यहाँहरूको पितृहरूको सधैँको वैकुण्ठ वास होस् भनी माता पाथिभरासँग प्रार्थना गर्दै आदरणीय समस्त भक्तजन महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
अब मन्दिर देख्नुहुन्छ, मन्दिरको दर्शन गर्नुहोला। तपाईँ अब मन्दिरको दर्शन गर्नुहोला। मेन मन्दिर रहेको छ भने तपाईँहरूले जे जे मागो त्यो मनोकामना पुरा हुन्छ, तर एकदमै निस्वार्थ मनले पूजा गर्नुहोला आएर। यहाँ रहेको छ यहाँ तपाईँहरूले धुपकाँटी राख्ने ठाउँ। साथसाथै हामीले तपाईँलाई देखाइरहेका छौँ पाथिभरा दर्शनको पाथिभरा भिडियो। साथसाथै बाहिरको ब्याकग्राउन्ड भने यस्तो रहेको छ भने अहिले बाहिरको स्पिकर साउन्डले गर्दाखेरि मेरो साउन्ड अलिक सानो सुनिन सक्छ।
समस्त आदरणीय भक्तजन महानुभावहरू, यहाँहरू भर्खरै मात्रै मन्दिर परिसरमा पूजा आराधनाको लागि प्रवेश गर्ने क्रममा हुनुहुन्छ भने यहाँहरूले आफ्नो पूजाको सामग्रीहरू सुरक्षित तरिकाले लिएर मन्दिर प्रवेश गरिदिनु हुन यहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
अहिले बाँदरले यस्तो खाइरहेको अवस्था देख्न सक्नुहुन्छ भनेपछि ल अब तपाईँहरूले मन्दिरको भिडियो पनि पुरा दर्शन गरिसक्नु भएको छ भने अब हामी यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ।
मन्दिर परिसरमा धेरै हनुमानजीहरूको उपस्थितिको कारणले यहाँहरूको पूजाको सामग्रीहरू असुरक्षित हुन सक्छन्।
यहाँ चाहिँ तपाईँहरूले भेटीहरू साट्न सक्नुहुनेछ भने पूजाको सामान लान सक्नुहुने रहेछ।
त्यसकारण तपाईँले नजिकै रहेको फुलमाला पसलबाट निःशुल्क रूपमा गाडीहरू प्रयोग गरेर मन्दिर प्रवेश गरिदिनु होला।
ल बुढो,
साथै
साथसाथै अब हामी यो भिडियो
यहाँहरूले उक्त फुलमाला पसलमा आफ्नो सामानहरू, आफ्नो जुत्ता चप्पलहरू निशर्त रूपमा राखेर मन्दिर प्रवेश गर्नुभयो भने यहाँहरूको सामग्रीहरू सुरक्षित
अब हामी बाहिर जान लागिरहेका छौँ। यो बाहिरको अवस्था चाहिँ यस्तो रहेको छ। बाँदरै बाँदर बाँदरै बाँदर बाँदरै बाँदर रहेछन्।
तपाईँले आफ्नो सामानको गर्दै मन्दिर प्रवेश गरिदिनु हुन यहाँलाई हामी
अहिले हामी बाँदरले कोला खाइरहेको अवस्थामा देख्न सक्छौँ भने अब यो बाहिरको ब्याकग्राउन्ड,
साथै यहाँहरूले ल्याउनुभएका
बाहिरको यो पूजा सामग्रीहरू किन्ने ठाउँ चाहिँ यहाँ परसम्म बनाएको रहेछ।
लुगाचप्पल, प्लास्टिकका
यहाँ पूजा सामग्रीहरू सबैतिर राखेको छ, यसरी किन्न सक्नुहुनेछ यहाँ आएर।
यहाँहरूले मन्दिर परिसरमा विभिन्न स्थानमा डस्टबिनहरूमा
अनि यहाँको पूजा सामग्री लगेर त्यहाँ मन्दिर दर्शन गर्ने अनि मन्दिर दर्शन गरेर सरर फर्किने।
यहाँहरूले पूजाको सामग्रीमा ल्याउनुभएका नरिवललाई मन्दिरको अग्रभागमा लागि स्थान
अब हामीले त्यो काम चाहिँ पूजा गरेर सरर यहाँबाट नै पूजा सामग्री किनेर हामीले मन्दिरभित्र पूजा गरिसकेर हामी आइसकेको छौँ।
यहाँहरूले नरिवल फुटाई मातालाई जल अर्पण गरिदिनु
अब तपाईँहरूलाई यति यति यो भिडियो यति देखाउँदै यो भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्, पाथिभरा माताले सबैको कल्याण गरून् भन्दै यो भिडियोबाट बिदा माग्छु।
पार्नको लागि।
हवस् त, नमस्कार।